नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। सरकारको विरोध गर्ने सत्तारूढ दलका सांसदहरूलाई लगाम लगाइँदै मुख्यमन्त्रीले चाहे जति बेला पनि मन्त्रीमण्डल फेरबदल हुन सक्ने प्रमुख सचेतकद्वारा स्पष्ट। सुर्खेत उपत्यका खानेपानीद्वारा खानेपानी बितरणमा चर्को लापरबाही, धारामा पानी नदिएरै मासिक रूपमा महसुल असुल्दै। नेपाल भारत पारवाहन सहजीकरण सम्मेलन सुरु। पारवहन सहजीकरण सरकारको उच्च प्राथमिकतामा भएको प्रधानमन्त्री ओलीको भनाई। विज्ञापन बोर्ड गठन प्रक्रिया समावेशी बनाउन काङ्ग्रेस सांसदको माग। विज्ञापन बोर्ड गठन समावेशी सिद्धान्त विपरीत भएको दावी। गृह मन्त्रालयका सचिव प्रेम कुमार राईद्वारा सुरक्षा कर लिनुपर्ने प्रस्ताव। नेपाल प्रहरीलाई अपराध र अनुसन्धानमा मात्रै सीमित गर्नुपर्ने माग। अब खबर विस्तारमा। कर्णाली प्रदेशमा सरकारको विरोध गर्ने सत्तारूढ दलका सांसदहरूलाई लगाम लगाइने भएको छ। कर्णाली प्रदेश सरकारले संसदमा पेश गरेको आर्थिक वर्ष 2076-77 को बजेटमाथिको छलफलका क्रममा सत्तारूढ दलकै सांसदहरूले चर्को विरोध गरेपछि नेकपा कर्णाली प्रदेशको संसदीय दलले दलको आचार संहिता निर्माण गरी लगाम लगाएको हो। सांसद धर्मराज रेग्मीको संयोजकत्वमा 3 सदस्यीय आचार संहिता मस्यौदा उपसमिति गठन गरी दलको आचार संहिता निर्माण गरिएको छ। सत्तारूढ दलका सांसदहरूले सदनमा बोल्दा दलको आचार संहिता अनुरूप बोल्नुपर्नेछ। आचार संहिताले सांसदहरूलाई थप मर्यादित र व्यवस्थित बनाउने नेकपाका प्रमुख सचेतक गुलाबजङ शाहको ठहर छ।
दलभित्र हामीले आफ्नो दलभित्र पनि मैले भने राजनीतिक व्यक्तित्व भने पब्लिक अडिट हो है, हामीले त्यो ढङ्गबाट तपाईँहरूलाई चाहिँ प्रस्तुत हुन चाहन्छु। पब्लिक अडिट भएको कारणले दलभित्र पनि एउटा हामी आचार संहिताभित्र बाँधिनुपर्छ। संसदमा उपस्थित हुँदा संसदको रोस्टम प्रयोग गर्दा म वास्तवमा रोस्टम वास्तवमा मेरो हो, मैले प्रयोग गर्ने हो, तर त्यहाँ रोस्टमभित्र उभिएर जाँदा केही मान्यता छ। म एउटा सत्तारूढ दलको सांसद पनि हुँ, म एउटा जनप्रतिनिधि पनि हुँ है, फेरि म जनप्रतिनिधि रूपबाट पनि म त्यहाँ पेस हुनुपर्छ, म दलीय मर्यादाभित्रको सांसद पनि हुँ, त्यो ढङ्गमा पनि पेस हुनुपर्छ भन्ने यस्ता खालका आचार संहिता पनि हामीले दललाई एउटा सुव्यवस्थित बनाउने, एउटा अनुशासनमा बाँध्ने ढङ्गले पनि आचार संहिता बनाएका छौँ।
सदनमा सत्तारूढ दलकै सांसदहरूले बोल्दा शब्द चयन र हावभाव लगायतका विषयमा अलि बढी अनियन्त्रित भएको भन्दै आचार संहिता मस्यौदा उपसमितिका सदस्य देवी ओलीले त्यसलाई आचार संहिताले रोक्ने उल्लेख गर्नुभयो।
दलको मर्यादालाई नै प्रमुख मान्यता दिने गरी राखेका छ। दलीय मर्यादा छ, त्यो कुरालाई हामीले शब्द छनौट गर्ने कुरा, शब्दको चयन गर्ने कुरामा मात्रै अलिकति मर्यादित गरौँ भन्ने हो। त्यो एउटा बुँदा राखेका छौँ, संसदमा प्रस्तुत हुँदाखेरि शब्द चाहिँ मर्यादित छनौट गर्नुपर्छ भनेर, त्यसले नै काफी हुन्छ। किनभने हामीले अब बोल्दै नबोल्ने कुरा पनि भएन, बोल्दाखेरि जथाभावी बोल्ने कुरा पनि भएन। त्यो कुरालाई हाम्रो संसदीय दलले मसिनो ढङ्गले त्यसको मूल्याङ्कन पनि गरेको छ र हामीले त्यो शब्दको चयन अथवा शब्दको एउटा संयोजन गर्ने कुरामा अलिकति नमिलेकै ढङ्गले हामीले मूल्याङ्कन गरेका छौँ र यो आचार संहिता अबको बैठकले त्यसलाई निर्णय गरेर लागू हुने हो। अहिलेसम्म हामी अब त्यो कुरालाई पनि हामीले त्यति बिग्रिहाल्यो भन्ने कुरा चाहिँ छैन, तर अलिकति शब्द संयोजन चाहिँ नमिलेको हो भन्ने कुराको निष्कर्ष छ। त्यसलाई अब मर्यादित शब्द राख्ने र दलको दलीय मर्यादालाई कायम राख्ने भन्ने शब्दबाट त्यसलाई रोक्न सकिन्छ।
कार्य सम्पादनमा कमजोर देखिएका मन्त्रीहरूलाई फेरबदल गर्ने विषयमा छलफल भयो कि भएन भन्ने सञ्चारकर्मीको प्रश्नमा सचेतक शाहले मुख्यमन्त्रीले चाहे जति बेला पनि मन्त्रीमण्डल फेरबदल गर्न पाउने अधिकार रहेको भन्दै उक्त विषयबारे बैठकमा कुनै पनि छलफल नभएको बताउनुभयो।
कहीँ मन्त्री फेर्ने कुरामा हो कि भन्ने कुरा यो गम्भीर वास्तवमा दलमा छलफल गर्नु पर्दैन। यो संसदीय अभ्यासमा वेस्टमिनिस्टर सिस्टममा, प्रधानमन्त्री सिस्टममा के हुन्छ भन्दाखेरि प्रधानमन्त्रीलाई लाग्यो या मुख्यमन्त्रीलाई लाग्यो कुनै मन्त्रीको पर्फर्मेन्स अथवा क्षमता कमजोर छ अथवा राम्रो काम गर्नु भएन भन्ने लाग्यो भनेपछि विदिन the 5 मिनटमा मुख्यमन्त्रीले कुनै पनि मन्त्रीलाई चेन्ज गर्न सक्नुहुन्छ।
3 दिनसम्म बसेको नेकपा कर्णाली प्रदेश संसदीय दलको बैठकका निर्णय आइतबार सार्वजनिक गर्दै प्रमुख सचेतक शाहले सरकारको गत आर्थिक वर्ष 2075-76 को बजेट कार्यान्वयनको समीक्षा र विपद व्यवस्थापन लगायतका विषयमा गम्भीर छलफल भएको जानकारी दिनुभयो। सुर्खेत उपत्यका खानेपानी संस्थाले खानेपानी बितरणमा चर्को लापरवाही गरेको भन्दै उपभोक्ताहरू आक्रोशित भएका छन्। वीरेन्द्रनगर 10 का उपभोक्ताहरूले विगत 7 महिनादेखि धारामा पानी नआए तापनि संस्थालाई महसुल भने मासिक रूपमा तिर्दै आएको भन्दै आक्रोशित भएका हुन्। खडेरीको समयमा 96 घण्टामा एकपटक पानी वितरण गर्दै आएको संस्थाले वर्षायाम सुरु हुँदा समेत आफूहरूलाई पानी वितरण गर्न नसक्दा दैनिकी सञ्चालनमा कठिनाई भएको उपभोक्ताहरूको गुनासो छ।
5-6 महिनासम्म पानी नआउँदा अब कस्तो कस्तो आफूलाई दुःख हुन्छ। अब त्यो कपडा धुन कहाँ जाने, अनि खानेपानी पनि धेरै टाढा छ, अनि 2-3 घन्टाको बाटो लगाएर जानुपर्छ। अनि वनको छेउमा एउटा कुवा छ, अनि त्यही कुवाबाट बोकेर ल्याउँछौँ, खानेपानी चाहिँ त्यहाँबाट ल्याउँछौँ। अनि भाँडा माझ्नको लागि अनि कपडा धुनको लागि एकदमै समस्या परेको छ। धारा आउँदैन, तिरेको तिरे गर्छौँ। अब महिना महिनामा फाल्नुहुन्छ कि अब बित्ता तिर्छौँ, के गर्ने, पानी आउँदैन। अब
पुस माघदेखि पानीको एक थोपो पनि आइरहेको छैन होइन। खानेपानी संस्थानले चाहिँ पानीको महसुल लगिरहेको छ, प्रत्येक महिना चाहिँ त्यसको होइन असुल गरेर लगिरहेको छ। पानीको चाहिँ एक थोपा आइरहेको छैन। 3 महिना भइसक्यो पाइप काटेको, त्योभन्दा अगाडि आएर पनि यहाँ प्रमुखलाई चाहिँ भनिरहेकै कुरा हो। उहाँले चाहिँ सम्बन्धित ठाउँमा सुनाइदिनु भएन कि उहाँले सुन्दै सुन्नुहुन्न कि। अब पानी लिन चाहिँ 3-4 घन्टा बाटो हिँड्नुपर्छ होइन। अब बर्खाको समय छ, अहिले नआएर चाहिँ कहिले आउने त?
खानेपानी वितरणमा समस्या आएको र बारम्बार कार्यालयलाई लिखित रूपमा आफ्ना समस्याहरू राख्दा समेत कार्यालय गैर जिम्मेवार भएको भन्दै उपभोक्ताहरूले आइतबार कार्यालयमै पुगी कार्यालय प्रमुखको ध्यानाकर्षण समेत गराएका थिए।
ठेकेदारले त्यो पाइप फुटालेको भन्ने कुरो हजुरहरूलाई इन्फर्म भयो भनेपछि हजुरहरूको कर्मचारी त्यो ठाउँमा गएर स्थल गर्दा हेरेको हेरेन, अनि त्यो के किसिमको डाटा ल्यायो कि ल्याएन?
त्यस्तो त केही गर्नु स्किमलाई अधिकार के छ त?
भएन।
यो स्किम भन्ने त रहनै हुन्न मेरो हिसाबले। के काम छ तब खानेपानीको पैसा मात्रै सिद्ध्याउने निर्वाचन गरेर कि त त्यहाँबाट आएका निर्णय कार्यान्वयन हुनु पर्यो। म 3 चोटि सचिव भइसकेँ, तिनैचोटि गरिएको निर्णय त च्याम्बरहरू झन् गहिरो ठाउँमा हालिएको छ, बस्ती अग्लो ठाउँमा छ, ती च्याम्बरहरू सार्नुपर्छ है। रिङ रोडले चाहिँ च्याम्बर फाल्नेवाला छ, त्यो चाहिँ सारौँ भनेर निर्णय गरेछौँ, तर खाने यहाँ चाहिँ मूल समितिले गर्दैन।
कार्यान्वयन हुन्न यहाँ।
त्यो कार्यान्वयन यदि स्किमले गरेको निर्णय कार्यान्वयन होइन भने स्किमै चाहियो।
उता कार्यालय प्रमुख डम्बर गौतमले भने कर्मचारी अभावका कारण केही ढिलाइ भए तापनि उक्त समस्या तत्काल समाधान गरिने आश्वासन व्यक्त गर्नुभयो।
अब तपाईँले यति लामो समयदेखि, जति लामो समयदेखि पानी नआएको भए भने पनि, तर गएर अब गएर त 2 दिनबाट नआए पनि, 2 वर्षबाट नआए पनि, 4 वर्षबाट नआए भने पनि अब समस्या समाधान के हो त भन्दाखेरि गएर के हुन्छ, त्यो समस्या समाधान गर्नुभन्दा अरू विकल्प त छैन नि। अब हामी तपाईँको तत्काल त्यो फिल्डमा पुगेर के गरेर तपाईँहरूको समस्या समाधान हुन्छ त्यो काम गर्ने प्रतिबद्धता जनाउने हो र हामीले त्यहाँ काम गर्ने हो।
बर्खायाममा धाराको पानी धमिलो आउने भएकाले समस्या हुने गरेको कतिपय स्थानीयको भनाइ छ। वीरेन्द्रनगरमा दैनिक 1 करोड 55 लाख लिटर पानीको आवश्यकता रहे पनि करिब 86 लाख लिटर पानी उपलब्ध हुने गरेको छ। मानव स्वास्थ्यसँग जोडिएको पिउने पानीलाई तत्काल शुद्धिकरण गरी वितरण गर्न उपभोक्ताले माग समेत गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत बीचको व्यापार र लगानीलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। उहाँले सडक र रेल सेवाको विस्तार गरेर दुई मुलुक बीचको व्यापारलाई सहज बनाउन नेपाल सरकार लागि परेको पनि बताउनुभयो। आइतबारबाट काठमाडौँमा सुरु भएको नेपाल भारत पारवहन सहजीकरण सम्मेलनको उद्घाटन गर्दै उहाँले दुवै मुलुकको आर्थिक विकास र जनतासँगको सम्बन्धलाई विस्तार गर्न पनि पारवहन सहजीकरणमा जोड दिनुपर्ने स्पष्ट पार्नुभयो।
Transit, we have to go ahead with it without further delay. At a time when we are having a logistics summit here, it is appropriate that we can come up with a realistic plan as to how the logistics could be improved to be the best level possible. I have some suggestions to make. To begin with, works relating to upgrading of infrastructure of roads and railways must be according high priority, as connectivity is the lifeline of business Trade, investment and people's movement.
प्रधानमन्त्री ओलीले नेपालको व्यापारको ठूलो हिस्सा भारत नै भएकाले त्यसलाई अझै सहज ढंगले अघि बढाउन पनि जोड दिनुभयो। उहाँले छोटो समयमै नेपालमा सहज ढंगले सामानहरूको ढुवानी हुने गरी पारवहन सहजीकरण गर्न भारतीय पक्षबाट आवश्यक सहयोगको अपेक्षा गरिएको पनि बताउनुभयो।
Bilateral treaties on trade and transit should be timely revised to accommodate required changes in this sector. Laws of both countries also need to be adjusted to allow improvement in the logistics. Delivery of cargo from ships at Kolkata and other ports directly to Nepal-bound trucks can phenomenally help reduce congestion in the port, cost of transportation and saving of time.
कार्यक्रममा नेपालका लागि भारतीय राजदूत मन्जीव सिंह पुरीले नेपालको समृद्धिका लागि आवश्यक सबै खालको सहयोग गर्न भारत तयार रहेको बताउनुभयो। दुई दिनसम्म चल्ने सम्मेलनमा दुवै देशका व्यापारी तथा वाणिज्य क्षेत्रका विज्ञहरू, सरकारी पदाधिकारीहरूले दुई देशबीच हुने आयात र निर्यात सहजीकरणका विषयमा विस्तृत छलफल गर्नेछन्। प्रतिनिधि सभाका सांसदहरूले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव संविधानमा उल्लेख गरिएको समावेशी सिद्धान्त विपरीत भएको दावी गर्दै मान्य नहुने अडान लिएका छन्। संघीय संसदको विकास तथा प्रविधि समितिको आइतबारको बैठकमा विज्ञापन नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै प्रतिनिधि सभाका सांसदद्वय जीव छिरिङ लामा र कमला रोकाले विज्ञापन बोर्ड गठन गर्ने सरकारको प्रस्ताव समावेशी सिद्धान्त विपरीत आएको उल्लेख गर्दै मान्य नहुने अडान राख्नु भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद समेत रहनुभएका लामाले संविधानले समावेशी, समानुपातिक प्रतिनिधिको स्पष्ट व्यवस्था गरे पनि सो व्यवस्था अनुसार विज्ञापन बोर्ड गठन गर्ने प्रस्ताव सरकारले नल्याएकाले मान्य नहुने अडान राख्नु परेको स्पष्ट पार्नुभयो।
यो संविधानले के लेखेको थियो? यो संविधानमा दबाब भइहाल्छ। म के भने कानुन मन्त्रालय के अरे उपसचिव हुनुहुन्छ, म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हरेक तपाईँको कानुन मन्त्री यो चाहिँ सुटेबल भएन। के यो चाहिँ लेख्या मात्रै एउटा कार्यान्वयन गर्नुपर्छ भन्ने हुँदैन भन्नु पऱ्यो। होइन भने यो चाहिँ कार्यान्वयन हुनु पऱ्यो। यो किन राख्नु त? यो राख्नु के गाह्रो भयो त? यसमा महिला पनि पर्छ, दलित पनि पर्छ, जनजाति पर्छ, के अरे खास अरिया पनि पर्छ, अब सबै जात जाति पर्छ भने यसमा चाहिँ तपाईँको यो समावेशी के अरे समानुपातिक समावेशी त गर्नको निम्ति के गाह्रो भयो? मलाई यसको बारेमा क्लियर गर्नु। यो संविधानले जे चाहिँ गरे भनेको छ त्यो हामीले राख्नुपर्छ।
सत्तारूढ दल नेकपाका सांसद कमला रोकाले महिला, दलित, जनजाति सबै समुदायको प्रतिनिधित्व नभएकाले सरकारले ल्याएको विज्ञापन बोर्ड गठन गर्ने प्रावधानमा सहमति जनाउन नसकिने स्पष्ट पार्नुभयो। उहाँले सो बोर्डको अध्यक्षको पनि योग्यता तोक्न सरकारसँग माग गर्नुभयो।
महिला, जनजातिहरू, अब दलित, अल्पसङ्ख्यकहरूको जस्तो कार्यकारी पदमा हामीले सधैँ पनि त्यसको संविधानको मर्मलाई समेटिराखेका हुँदैनौँ। त्यसो हुँदाखेरि मलाई के लाग्छ भने संविधान त हामीले के अरे परिवर्तनशील गतिशील भनिरहेका छौँ, अपरिवर्तनशील भनेका छैनौँ। परिवर्तनशील गतिशील भनेका छौँ भने हामीले यो के अरे विधेयकहरू बनाउँदाखेरि त्यसको मर्म भावना समेट्ने हिसाबले गर्नुपर्छ भन्ने लाग्छ। अध्यक्षको पनि अलिकति केही निश्चित मापदण्ड हुन पर्थ्यो कि विज्ञताको हिसाबले भन्ने मेरो लागेको त्यो अब सचिवज्यूले पनि स्पष्ट पार्नुहोला। अनि तल चाहिँ त्यो महिला एकजना महिलासहित भन्नेमा दुईजना महिलासहित राख्नु त्यो अब विचार छ। त्यसपछि समानुपातिक र समावेशी गर्दाखेरि समावेशी भन्ने कुरा राख्दाखेरि महिला, जनजाति, दलित सबै पर्छ भन्ने मेरो विचार छ।
सरकारले ल्याएको सो विधेयकमा विज्ञापन बोर्डमा रहने अध्यक्षको योग्यता सम्बन्धी प्रावधान राखिएको छैन। सांसदहरूले विज्ञापन बोर्डमा महिलाहरूको प्रतिनिधित्व बढाउन पनि सरकारलाई दबाब दिएका छन्।
करको दायरा बढाएको भन्दै सरकारको आलोचना भइरहेको बेला गृह मन्त्रालयका सचिव प्रेमकुमार राईले सुरक्षा कर लिनुपर्ने प्रस्ताव गर्नुभएको छ। राज्य व्यवस्था समितिको आइतबारको बैठकमा सचिव राईले निजी क्षेत्रका उद्योग र आयोजनाहरूबाट सुरक्षा कर लिनुपर्ने प्रस्ताव गर्नुभएको हो। राज्य व्यवस्था समितिमा नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन, सुपरिवेक्षण र समन्वयको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा छलफल भएको थियो। विधेयकको दफा 3 मा नेपाल प्रहरीको काम कर्तव्यको व्यवस्था छ। यही दफामा छलफलको क्रममा सचिव राईले सरकारले सुरक्षा प्रबन्ध मिलाइदिने तर नाफा निजी क्षेत्रले मात्र लिने गरेको भन्दै अब उनीहरूबाट सुरक्षा कर लिनुपर्ने धारणा राख्नु भएको हो।
हामीले आयोजना भन्नाले कस्ता खालका आयोजनालाई चाहिँ नि कतिसम्म चाहिँ सेक्युरिटी चाहिँ दिने हो, होल जेनरल सेक्युरिटी दिने हो या चाहिँ भित्रसम्मको सेक्युरिटी। अहिले नेपाल पुलिस पनि चाहिएको छ, एपिएफ पनि चाहिएको छ कतिपय ठाउँमा। अब कतिपय ठाउँमा अब फेरि यो चाहिँ विभिन्न खालका चाहिँ विस्फोटक पदार्थको उसमा नेपाल आर्मी पनि चाहिएको छ। तिनटै पनि एउटै आयोजनामा रहेको अवस्था पनि छ। त्यसैले गर्दाखेरि हाम्रो चाहिँ त्यहाँ धेरै चाहिँ जनशक्ति खपत भएको छ। अब त्यसमा पनि प्राइभेट सेक्टरले चाहिँ नि भोलि गभर्मेन्टको चाहिँ आयोजनाहरूमा त त्यो हामी राखौँला, तर प्राइभेट सेक्टरका सबै विभिन्न प्रकारका हाइड्रोदेखि लिएर सिमेन्ट फ्याक्ट्रीदेखि लिएर यहाँ चाहिँ तपाईँको चाहिँ डिस होमदेखि लिएर विभिन्न औद्योगिक क्षेत्र यी सबैमा चाहिँ हामीले सुरक्षा गरिदिने हो कि होइन। त्यसैले मैले भनेको पोलिसीमा हामी के क्लियर हुनु पर्यो भने सुरक्षा कर लिनु पर्यो तीसँग, र त्यहाँबाट सुरुमै चाहिँ प्रोजेक्टको डिपिआर बनाउँदाखेरि सुरक्षा कर लिएर कति सुरक्षाकर्मी उहाँलाई चाहिने हो, कति अवधिसम्म चाहिने हो, उहाँको लाइबिलिटी उहाँहरूले बेहोर्ने गरी चाहिँ सुरक्षा कर लिनुपर्छ भन्ने मेरो त धारणा हो।
समितिको बैठकमा भाग लिँदै सांसदहरूले नेपाल प्रहरीलाई विभिन्न आयोजनाहरूको सुरक्षामा खटाउन नहुने बताएका थिए। नेपाल प्रहरीलाई अपराध र अनुसन्धानमा मात्रै सीमित गर्नुपर्ने सांसदहरूको राय थियो। सुरक्षाको जिम्मा नेपाल प्रहरीलाई नदिने गरी क्षेत्राधिकार कटौतीको प्रस्ताव सांसदहरूले गरेपछि गृह सचिव राईले निजी आयोजनामा सुरक्षा दिँदा सुरक्षा कर लिने प्रस्ताव गर्नुभएको हो। सरकारले हाल सुरक्षा कर लिने गरेको छैन, तर कुनै आयोजनाको डिपिआरमा सम्पूर्ण सुरक्षा मात्रै दिने उल्लेख हुन्छ। प्रस्तावित विधेयकमा नेपाल सरकारले तोकेका महत्त्वपूर्ण व्यक्ति, स्थान, निकाय, राष्ट्रिय महत्त्वका आयोजना, विमानस्थल, राष्ट्रिय राजमार्ग र कूटनीतिक नियोगको सुरक्षा गर्ने अधिकार नेपाल प्रहरीलाई नै दिने गरेको उल्लेख छ। आजलाई सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सरकारको विरोध गर्ने सत्तारूढ दलका सांसदहरूलाई लगाम लगाइँदै मुख्यमन्त्रीले चाहे जति बेला पनि मन्त्रीमण्डल फेरबदल हुन सक्ने प्रमुख सचेतकद्वारा स्पष्ट। सुर्खेत उपत्यका खानेपानीद्वारा खानेपानी बितरणमा चर्को लापरबाही, धारामा पानी नदिएरै मासिक रूपमा महसुल असुल्दै। नेपाल भारत पारवाहन सहजीकरण सम्मेलन सुरु। पारवहन सहजीकरण सरकारको उच्च प्राथमिकतामा भएको प्रधानमन्त्री ओलीको भनाई। विज्ञापन बोर्ड गठन प्रक्रिया समावेशी बनाउन काङ्ग्रेस सांसदको माग। विज्ञापन बोर्ड गठन समावेशी सिद्धान्त विपरीत भएको दावी। गृह मन्त्रालयका सचिव प्रेमकुमार राईद्वारा सुरक्षा कर लिनुपर्ने प्रस्ताव। नेपाल प्रहरीलाई अपराध र अनुसन्धानमा मात्रै सीमित गर्नुपर्ने माग।